सभामुख महोदय, आज यो विषयगत भौतिक पूर्वाधार मन्त्रालयको छलफलमा छौँ। सत्तापक्ष मान्यजीहरूले नै अब धेरै कुरा गरे पछाडि अब हामीले त्यति धेरै गर्नु परेन जस्तो लाग्छ, तर उहाँहरूलाई बाध्यता के छ भने लास्टमा गएर मेरो र मेरो दलको यो बजेटमा पूर्ण समर्थन छ भन्ने बाध्यता उहाँहरूलाई छ, हामीलाई त्यो बाध्यता छैन। त्यो बाध्यताभन्दा बाहिरबाट यसो हेर्दाखेरि अहिलेको बजेटबाट छन् भन्यो है, म त त्यति धेरै देवी देवता मान्ने मान्छे होइन, तर यदि देवी देवता छन् भने अहिलेको बजेटबाट सबैभन्दा खुसी देवी देवता भए होलान् र सबैभन्दा दुखी गण्डकी प्रदेशका उद्योग व्यवसायीहरू भए होलान्। किनभने हामीले 315वटा आयोजनामा 21 करोड 15 लाख रुपियाँ मठ मन्दिरलाई चाहिँ बजेट विनियोजन गरिरहेछ र यहाँ आज सत्ता साझेदार दलका नेता हुनुहुन्न त असाध्यै राम्रो व्याख्या गर्नुभएको थियो नीति कार्यक्रमको। आज मैले उहाँलाई पनि सुनाउनु थियो, उहाँका नजिकका साथीहरूले सुनाइदिनु होला। पुडीतार र लोकाखोला उद्योगको यति धेरै चाहिँ व्याख्या सुनिएको थियो, तर बजेट त 56 लाख। यहीबाट के देखिन्छ भने बजेट चाहिँ हिँड्न खोज्या त हामी सगरमाथा हो, तर जान खोज्या कहाँ छौँ भने हामी चाहिँ हिन्द सागरतिर, कि उल्टो भयो यो। नीति कार्यक्रममा त मैले पनि समर्थन गरे हो, सत्तापक्षीय साथीहरूले त गर्नु हुने नै भयो। नीति कार्यक्रममा मैले पनि यो राम्रो छ, ठिकै छ, यतिलाई समावेश गरेर जाँदाखेरि ठिकै हुन्छ भने त अहिले आउँदाखेरि त एउटा मात्रै मैले फेरि पनि भने मठ मन्दिरलाई 315वटा आयोजनामा 21 करोड 15 लाख, उद्योगलाई 56 लाख, यस्तो पनि हुन्छ भने अर्थमन्त्रीजी हाँसिराख्नु भएको छ। यो के भयो? यो त उल्टो भयो नि त। हामीले इन्भेस्ट गन्दगीको चाहिँ व्याख्या गर्ने, इन्भेस्ट चाहिँ गन्दगीको चाहिँ कुरा गरेर पुरा लगानी सम्मेलन गरेर गर्ने, अनि यसरी चाहिँ जुन बजेट विन्यास गरे पछाडि यसरी चाहिँ बजेटमा तपाईँहरूले कुशलता देखाएपछि अनि हामी कहाँ पुगिन्छ? त्यसो भए हुनाले मेरो विनम्रतापूर्वक अनुरोध के छ भने मुख्यमन्त्रीजीलाई कम्तीमा पनि हजुरको पहिलो कार्यकालमा एउटा प्रतिबद्धता जाहेर गरिरहेको थियो कि मठ मन्दिर अनुत्पादक हो, ठिक छ, राम्रो चाहिँ इन्कम हुने ठाउँ अथवा रिटर्न दिने ठाउँहरूमा हामीले गर्ने, तर यो भवन ओदै पछि तोलै पछि भवनहरू भयो, यो भवन र मठ मन्दिरलाई यो अनुत्पादक क्षेत्रमा लगानी नगर्ने भनेर पहिलो वर्ष प्रतिबद्धता जनाउनु भएको थियो। तपाईँ पनि फेरि लात्रेलुत्तु परेर यही ठाउँमा आए पछाडि अनि हुने के हो? अनि मलाई त अहिले लागेको थियो कि बडे बडे चाहिँ दुईटा ठुला दल, अङ्कगणितको पनि समस्या छैन। गत वर्ष त तपाईँलाई समस्या थियो नि, राप्रपाले यसो चाहिँ दायाँ बायाँ गरिदिँदाखेरि तपाईँहरूको बजेट पास नहुने गाह्रो थियो तपाईँहरूलाई। त्यसो भएको हुनाले महानगरपालिकाभित्र एउटा चाहिँ राजाको, एउटा राजा वीरेन्द्रको शालिग बनाउने भनेर ल्याउनु भएको थियो बजेटमा, नीति कार्यक्रममा। अहिले त राप्रपाले पनि खोइ त्यो त देखिन्न फेरि। तपाईँलाई गाह्रो थियो नि गत वर्ष त, राप्रपाले यसो दायाँ बायाँ गरिदिँदाखेरि तपाईँहरूको बजेट पास हुन्थेन। अहिले त तपाईँहरूलाई राप्रपाले केही नगरे पनि अरूले नगरे पनि तपाईँहरूसँग दुई तिहाई छ। यस्तो बलियो सरकार, यति चाहिँ तपाईँहरूले भनेको सात बुँदे सहमति भनेको स्थिरता मात्रै होइन नि, अर्थतन्त्रलाई चलायमान गर्ने तपाईँले भन्नुभएको छ, विकास निर्माण गर्ने के अरे यसलाई चाहिँ दीर्घकालीन हिसाबले चाहिँ फड्को मार्ने भन्नुभएको छ। तर तपाईँहरूको गति त उल्टो देख्यो नि, ठुला चाहिँ मिल्दाखेरि त झन् मैले त यो बजेट भाषण गर्दाखेरि नै मुख्यमन्त्रीजी र दल नेताको चाहिँ अनुहार अलि त्यति धेरै फ्रेस देखिन्थेन कि उहाँहरू घनसान चाहिँ जुन अब झगडा गरेर आएको जस्तो देखिन्थ्यो। धन एक घन्टा ढिला पनि गर्नुभयो, बजेट प्रस्तुत गर्न एक घन्टा ढिला पनि भयो, उहाँहरूको केही न केही मिलेको छैन भने त उहाँहरूको चाहिँ बडी स्ट्रक्चरले देखिन्थ्यो। आज त्यसको प्रमाणित यो बजेट हो। आज यो बजेटमा जुन प्रकारको छ त्यो देखिन्छ। अनि एकजना मान्य सत्तापक्षका मान्यजीले फेसबुकमा निलोकोट जिन्दाबाद भनेर लेख्नु भएको रहेछ। अनि यसो हेरेको त त्यो त साँच्चै रहेछ त। अर्थ सचिव बहादुर अर्थ सचिवजी यहाँ आउनु भएको छ भएको छैन? मैले सुने बजार हल्ला साँच्ची हो कि के हो, अर्थमन्त्रीलाई बाहिर जानुहोस् भनेर उहाँहरूले चाहिँ लास्टमा चाहिँ के के गर्नुभयो भन्ने पनि सुने।
यस्ता बहादुर सचिवहरूको चाहिँ पालिकामा, ब्यास नगरपालिकामा बजेट त निकै राम्रो देखिन्छ। ब्यास कि भानु 33 करोड 53 अथवा यस्तै चाहिँ यो चाहिँ अब यसो भएपछि अब एउटा चाहिँ गण्डकी प्रदेशले के गरोस् भने मेरो अनुरोध, अबको आउने बजेट चाहिँ बनाउने बेलामा गण्डकी प्रदेशभित्रको सचिवहरू ल्याउनु भएन। गत वर्ष जल ऊर्जा तथा जलस्रोत मन्त्रालयको सचिव गणेश अवस्थीले नवलपुरको एउटै चाहिँ गाउँपालिकामा ऊर्जा मन्त्रालयबाट 14 करोड हाल्नुभयो। अहिलेको बहादुर अर्थ सचिव प्रकाश देवजीले त्यति हाल्नुभयो भने पछाडि अब यसरी तपाईँहरूलाई पनि डर, तपाईँहरूलाई पनि बाहिर जा भन्ने हो भने अबदेखि के गर्नु भएन भने गण्डकी प्रदेशभित्रको सचिव ल्याउनु भएन क्या, कर्णालीको ल्याउनुहोस् न, त्यसलाई के मतलब, बागमतीको ल्याउनुहोस् अथवा अर्को प्रदेशको सचिव ल्याएर बजेट बनाउनु पर्यो न त। अब यस्तो चाहिँ मन्त्रीभन्दा बहादुर सचिव भएपछि अनि अब हामी पनि, हामी मान्नेहरू त कोही निलोको जिन्दाबाद भन्दै हिँड्ने त होला, त्योभन्दा अर्को विकल्प त देखिएन। त्यस कारणले मेरो भनाइ अहिले पनि के छ भने यो मैले पनि भोगेको हो, तपाईँहरूलाई चाहिँ सबैले सुन्नु पनि भएको छ। म मन्त्री हुने बेला मैले त भनेको थिएँ, मैले त चाहिँ सचिवजीले त्यस्तै गरे पछाडि मेरो पनि म मन्त्री हुँदा तपाईँलाई अनुभव सुनाउँछु। सचिवजीले के भन्नुभएको थियो भने, ए हजुर म त भर्खर नयाँ मन्त्री भएर आएको छु, 2 अर्ब त नयाँ निकालिदिनु न मलाई, अलिअलि त दिनु पऱ्यो नि, सबैको चित्त बुझाउनु पऱ्यो भन्दाखेरि तपाईँलाई 90 करोड भन्दा हुँदैन मन्त्रीजी मात्रै भन्नु भएन कि मलाई थाहा नदिकन जुम मिटिङ गरेर हाकिमहरूलाई योजना चाहिँ मगाएर बजेट बनाउनु। अनि मैले भने तपाईँ बजेट बनाउने हो, सांसद लड्नु जानुहोस्, सचिव सांसद लड्नुहोस्, उपसचिवहरू मेयर लड्नुहोस्, गाउँपालिका अध्यक्ष लड्नुहोस्, अधिकृतहरू चाहिँ तल वडा अध्यक्ष लड्नुहोस् अनि बजेट बाँध्नुहोस्। तपाईँहरूले बजेट बाँध्ने बनाउने हो भने तपाईँहरू चाहिँ यसरी लडेर आउनुहोस् भनेर भनेको थिएँ होइन। त्यो अब त्यसो भए हुनाले के छ भने यो अलिअलि हाबी हुन्छ नै, तर यो लाजमर्दै भयो। गत वर्ष चाहिँ मन्त्रीजीहरूको मुख्यमन्त्रीजीको चाहिँ कुरा के थियो भने यो सत्ताको रस्साकसीमा बजेट बनाउनु भ्याइएन नि, कहाँ 2 दिनमा चाहिँ यति गाह्रो हो भने। अहिले त तपाईँहरूलाई आनन्द चाहिँ आनन्द थियो त तपाईँहरूलाई, केले छेक्यो, तपाईँलाई टाइम पनि पर्याप्तै थियो, सङ्ख्याको पनि कुनै समस्या थिएन। तर यसरी के हो भने यसरी चाहिँ गरेको हुनाले यो बजेट उल्टो बाटो हिँड्यो। भौतिक पूर्वाधारको सन्दर्भमा भन्दाखेरि के छ भने 59%को हाराहारीमा बहुवर्षमा तपाईँले राख्नु भएको छ भने 40%देखि अलि ओभर चाहिँ नयाँ, कम्तीमा पनि तपाईँले पहिलेदेखि भनेको 70%को वरिपरि तपाईँहरूले बहुवर्षलाई राख्नु पर्थ्यो, दायित्वलाई चाहिँ राख्नु पर्थ्यो। राखेको भए कम्तीमा पनि तपाईँले नयाँ बाँध्ने गरेर 3 अर्ब बाँध्ने भए भइहाल्थ्यो नि। किनभने यसो हेर्दाखेरि त अब जिल्लामा त मेरो जिल्ला मलाई त झन् यति धेरै पेल्नु भएको छ कि मैले चाहिँ अहिले तपाईँलाई मैले म्याग्दीको सुनाइदिन्छु। मुख्यमन्त्रीजी यहीँ हुनुहुन्छ, काङ्ग्रेसका एकजना जिल्ला सचिव स्तरले मुख्यमन्त्री मुर्दाबाद, पूर्वाधार मन्त्री होइन कि पूर्व आग्रह मन्त्री चाहिँ मुर्दाबाद भनेर फेसबुकमा लेख्नु भएको छ कि। यसले त कुरा के भयो भने हामीलाई त थाहा नै थियो, यहाँ सत्तापक्षको मान्यज्यूले पनि भन्नुभयो हामीले आशा गरे पनि होइन, अहिलेको सिस्टममा प्रतिपक्ष सांसदहरूले हामीले आशा गरे पनि होइन। हाम्रो कुरा के थियो भने मेरो जिल्लामा तपाईँहरूको चाहिँ कार्यकर्ता अर्थमन्त्रीजी, मुख्यमन्त्रीजी, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू, नेताहरू, एमालेको दलको नेता हुनुहुन्न, तपाईँको नेता कार्यकर्ताहरू अहिले मास्क लगाएर हिँड्ने स्थिति छ, मास्क। ल ठिक छ, हामीलाई त पेल्नुभयो, हामी दुईजना चाहिँ प्रतिपक्षका सांसद छौँ म्याग्दीमा, त्यसो भएको हुनाले हामीलाई पेल्नुभयो। हामीलाई पेल्दाखेरि तपाईँहरूकै दाबी अनुसार पहिलो र सेकेन्ड त तपाईँहरू नै हो नि, हामी त थर्ड हो म्याग्दीमा तपाईँहरूको दाबी अनुसार, हामी त तेस्रो पार्टी नै हो। फर्स्ट पार्टी र सेकेन्ड पार्टीका नेता कार्यकर्ताहरू मास्क लगाएर हिँड्नुपर्ने स्थिति भएपछि लाजमर्दो भएको छ। हामी त एकदम चाहिँ आनन्द छाती फुल्लाएर, मैले त भने पनि थिएँ सार्वजनिक कार्यक्रममा एउटा कार्यक्रम भएको थियो जिल्ला सभा, अनि एमालेको अध्यक्षजीले के भन्नुभयो भने हाम्रो माथि प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, गण्डकीमा हाम्रो पूर्वाधार मन्त्री प्रकाश पौडेल हुनुहुन्छ भनेर भन्नुभयो र प्रकाश केसी हुनुहुन्छ भनेर भन्नुभयो र मैले के भनेको थिएँ भने हो हजुर हो, तपाईँहरूकै यो दारू बन्यो, हामी त केही हुँदैन, हामी त माग्ने हो, हाम्रो पालामा अलिअलि कोसिस गरेको, तपाईँले गर्नुहोस् भनेको, तपाईँहरूले त गजबले चाहिँ हालिदिनु भएको छ। अति भन्ने अध्यक्षज्यू ढम्म परेर चाहिँ गफ दिने अध्यक्षज्यूको अहिले त मास्क लगाएर हिँड्नुपर्ने भयो भौतिक पूर्वाधार मन्त्रीज्यू। अनि अन्याय पनि गत वर्ष त गर्नुभयो, अहिले तपाईँ यसो हेर्नुहोस् त, यहाँ त यसो दातामा त 10-11 करोड देखिन्छ नयाँ, त्यो त अब हरिमान्य र मेरो अंश होला, तपाईँहरूले भनेको चाहिँ 4 करोड। मैले मुख्यमन्त्रीजीलाई पनि देखाएको थिएँ, सडक क्षेत्र हेर्नुभयो भने 3.5 करोड तपाईँहरूले। अनि त्यो पनि यसो हेरेँ त्यो आधा आधा जस्तो देखिन्छ है, फेरि त्यो योजनाको प्याटर्न हेर्दा देखिन्छ नि त कुन ठाउँमा हाल्यो भन्दाखेरि आधा चाहिँ काङ्ग्रेसले हाले जस्तो, आधा एमाले हाले जस्तो देखिन्छ क्या। अनि हामीलाई पेले पनि त्यसरी तपाईँहरूले तपाईँको कार्यकर्तालाई किन पेल्या? म्याग्दी जिल्लाको भूगोल तपाईँहरूलाई थाहा छैन भने मेरै खर्चमा अर्थमन्त्रीजी हुनुहुन्छ, मुख्यमन्त्रीजी त धेरै पल्ट घुम्नु भएको छ, तपाईँलाई धन्यवाद पनि छ। बेली ब्रिजमा मैले सुनेको तपाईँले 2 करोड पठाएको अरे, फेरि बहादुर सचिवजीले कार्ड दिनुभएछ र 1 करोड चाहिँ 1 करोड छ। अहिले हिजो मात्रै चाहिँ सङ्घीय सांसद अहिलेको हाम्रो राज्य मन्त्रीजीले बेली ब्रिज प्राप्त भएको राख्नु भएको छ। त्यो बनाउने कुरामा तपाईँले पहल कदमी लिनुभयो, त्यसको लागि त तपाईँलाई धन्यवादै छ। अब एकपटक चाहिँ अर्थमन्त्रीजी र भौतिक मन्त्रीजीलाई म्याग्दीको गुर्जादेखि नार्च्याङ हुँदै रुमा तारखोलासम्म चाहिँ मेरो व्यक्तिगत खर्चमा घुमाउँछु, तपाईँलाई सरकारको पनि चाहिएन। म्याग्दीको भूगोल तपाईँहरूलाई देखाउनको लागि कस्तो छ भने अनि तपाईँहरूले विनियोजन गरेको 3.5 करोड, 3.5 करोड नयाँ म्याग्दीमा। होइन, यस कारणले के हो भने यस्तो खालको चाहिँ स्थिति भएको म धेरै बोलिनँ, टाइम त मलाई 20 मिनट छ। मैले एउटै मात्र के गर्न चाहन्छु भने सबै यहाँ सत्तापक्षका मान्यजीहरूको पनि उकुस मुकुस छ, उहाँहरूलाई धेरै गाह्रो छ, तर हामीलाई गाह्रो छैन। त्यस कारणले सबै पीडित मान्यजीहरूको प्रतिनिधित्व गरेर यो अर्थ मन्त्रालयको बजेट मैले बहिष्कार गर्न चाहन्छु। भौतिक मन्त्रीजी, तपाईँलाई अझ पुगेको छैन भने त्यो 3.5 करोड होइन कि हरिमान्य र मेरो भागमा परेको 2 करोड पनि तपाईँले फिर्ता लानुहोस् भन्दै सबैको प्रतिनिधित्व गरेर यो दुई पटक दुई दुई वर्ष चाहिँ म्याग्दीलाई अन्याय भएको हुनाले यो किताब म्याग्दीको लागि कुनै अर्थ नभएको म सभामुख महोदयको चाहिँ अनुमति ल्याएर म च्यात्न चाहन्छु। धन्यवाद।